मैले सहकारीबाट ऋण लिएको पनि छैन, मेरो नामबाट चेक पनि काटिएको छैन।
छैन।
मैले जुन कम्पनीमा आएको खाताको सन्दर्भमा चेक काटेर भुक्तानी जुन गरेको सन्दर्भ छ, त्यो भनेको म एउटा कम्पनीको प्रतिनिधि हुँ, अभिकर्ताको रूपले चेक काटेको छ, त्यो पनि कम्पनीको लागि काटेको, मैले व्यक्तिगत काटेको होइन। त्यसैले मलाई त्यो साधारण तारिखमा छोड्नु परेमा त्यसमा पनि बिगो चाहिँ जुन चाहिँ 65 लाख छ त्यो बढी भयो, चित्त बुझेन, घटाइ पाऊँ भनेर उनी पनि निवेदन दिएर गएका छन्। जसले हिनामिना गरेका छन्, जसले चाहिँ जो चाहिँ सदस्य भएको छ तिनलाई चाहिँ 4-5 लाख 10 लाख लिने, जो मेम्बरै छैन, जसको नामबाट पैसा आएकै छैन, त्यो व्यक्तिले 1 करोड राख्नुपर्ने कुरा उच्चमा सबै ठाउँ उच्चमा गएर कुनै ठाउँ उहाँलाई थुन्सेमा राख्ने गरेर उहाँ सर्वोच्च जानुपर्ने अवस्था आयो भने र उहाँहरूले बोलाउनु भयो र मलाई जानुपर्ने बस्ती भन्यो, म जाउँ।
ए अच्छा,
यो जिल्ला अदालत, कास्की जिल्ला अदालतले
हजुर,
सूर्यदर्शन सहकारीमा जुन चाहिँ अभियोग पत्र लगाएर जुन सरकारले मुद्दा चलायो, मुद्दा दायर गरिसकेपछि अब थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटीमा राखेर गर्ने वा साधारण तारिख भन्ने कुरामा थुन्सेको बहस हुने क्रममा त्यहाँका न्यायाधीशहरूले, माननीय न्यायाधीशहरूले सबै तथ्य प्रमाण बुझेर उहाँले 65 लाख धरौटी लिने गरिकन उहाँलाई तारिखमा छोडिदिएको अवस्था छ हकमा।
हो, हो हो, जिल्लाको हकमा भयो यो। हजुर
अब त्यो सन्दर्भमा यसरी थुन्सेको सन्दर्भमा जिल्ला अदालतले प्रारम्भिक सुनाइमा प्रारम्भिक थुन्सेकमा जुन तारिखमा छोड्यो त्यसमा चाहिँ नेपाल सरकारलाई चित्त बुझेन।
हजुर, हो हो,
कारण के भने उनी त थुनेमै बस्नुपर्ने हो, उनलाई 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अभियोग लागेको हुनाले र उनी भागी जाने सम्भावना भने प्रमाण नष्ट गर्ने वा उनी बाहिर बस्दाखेरि अपराध गर्न अरू अतिरिक्त अपराध गर्न सक्ने सम्भावना भएको हुनाले उनलाई थुनामै राख्नुपर्छ, छोड्नु हुँदैन भन्ने जुन दिएको जुन बहसमा जिल्ला अदालतले मानेन, त्यो त्रुटिपूर्ण भयो।
बस्नु पर्थ्यो भन्ने अभिको लागेको हुनाले नष्ट गर्ने सम्भावना हो। हो
उनलाई त थुनेमै राखेर मुद्दाको प्रपक्ष गर्नुपर्छ भनेर सरकारी वकिल चाहिँ निवेदन दिएर कास्की उच्च अदालतमा गयो, अब पोखरामा गयो।
हो, गयो, हो,
तर त्यो जान पाउने अधिकार चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा व्यवस्था गरेको छ।
73, हो हो,
र कुनै पनि त्यसको केही समयपछि रवि लामिछानेजी पनि मलाई तत्काल प्राप्त प्रमाणबाट कसुरा देख्ने अवस्था पनि छैन, मैले सहकारीबाट ऋण लिएको पनि छैन, मेरो नामबाट चेक पनि काटिएको छैन, मैले जुन कम्पनीमा आएको खाताको सन्दर्भमा चेक काटेर भुक्तानी जुन गरेको सन्दर्भ छ, त्यो भनेको म एउटा कम्पनीको प्रतिनिधि हुँ, अभिकर्ताको रूपले चेक काटेको छ, त्यो पनि कम्पनीको लागि काटेको, मैले व्यक्तिगत काटेको होइन।
हो, छैन,
त्यसैले मलाई त्यो साधारण तारिखमा छोड्नु परेमा त्यसमा पनि बिगो चाहिँ जुन चाहिँ 65 लाख छ त्यो बढी भयो, चित्त बुझेन, घटाइ पाऊँ भनेर उनी पनि निवेदन दिएर गएका छन्। अब यी दुवै निवेदनमा उच्च अदालत पाटनले सुनवाई गरिन्छ। त्यो सुनवाई त्यो अब त्यहाँ पनि बहस हुन्छ, वादी पक्षले के कारणले रविजीलाई थुनामा राख्नुपर्ने हो र धरौटीमा छोडेको के कारणले मिलेन, यो प्रमाणले मिलेन भनेर पुष्टि गर्न सक्नुपर्दछ। र त्यसपछि रवि लामिछानेका पक्षले पनि बसेर उनीहरू पनि जाँदाखेरि हामीलाई त साधारण तारिखमा छोड्नुपर्ने हो, धरौटी पनि लिनु मिल्दैन भन्ने जुन दाबी दिन्छन् त्यो दाबी के कुराले चाहिँ पुष्टि गर्न सकिन्छ, दुवै कुरा सुनेर तिनवटा चिज हुनसक्छ।
अच्छा,
एउटा, उच्च अदालतले तल्लो अदालतको निर्णयलाई बदल गरेर साधारण तारिखमा पनि छोड्नु भनेर आदेश गर्न सक्छ। होइन, तत्काल प्रमाणपत्र उनलाई त थुनेमै राख्नुपर्ने हो, धरौटीमा राखिएको चाहिँ मिलेन भनेर उनले चाहिँ थुनामा राख्ने पनि आदेश हुनसक्छ उच्च अदालतबाट।
हुनसक्छ।
वा धरौटी बढी भयो
अच्छा,
कम गर्ने भन्ने भनेको चाहिँ अझै 65 लाख होइन भनेर घटाउनु पनि सक्छ, यो कम पनि हुनसक्छ, किनभने तारिख मागेको छ, तारिखमा पनि राख्नु सक्छ।
यो धरौटी कम पनि हुनसक्छ सर?
जे सबै हेर्ने कुरा धरौटी कम पनि हुनसक्छ। उसले साधारण तारिख दियो भनेकोमा होइन साधारण तारिख होइन, धरौटी कम पनि गर्न सक्छ। यी
भनेपछि जस्तो नि सर, यो धरौटी कम पनि हुनसक्छ भनेपछि त जस्तो कतिपय बाहिर कसरी बहस पनि भइरहेको थियो भने धरौटी त 5 रुपियाँ राखे पनि त्यही हो, 5 लाख राखे पनि त्यही हो, 5 करोड राखे पनि त्यही हो, त्यसले कुनै माने राख्दैन।
त्यो माने राख्यो नि त। धरौटी के हो भने धरौटी लिने कति भन्ने कुरा त स्वविवेकीय अधिकार हो न्यायाधीशको।
हो।
तर धरौटी चाहिँ जुन व्यक्ति छ उसको आर्थिक अवस्था हेरेर राख्न सक्ने हिसाबको चाहिँ धरौटी लिनु पर्यो। धरौटी नाममा थुनामा राख्ने आदेश पनि नगर्ने, तर धरौटी अत्याधिक गरेर धरौटीको रकम राख्न नसकेको अवस्थामा थुनामा जानुपर्छ भने त त्यो पनि त अब मान्छे बेचेको किन जजले के देख्यो भने ऊ थुनामा बस्नु हुँदैन।
ए ए ए ए त्यो नियत हो र
धरौटी के को लागि? धरौटी भनेको रकम बढी दिएर धरौटी दिएको सही धरौटी, कम लियो भने सही धरौटी होइन। धरौटी भनेको मतलब त्यो व्यक्ति भोलि तारिकमा भएपछि भागी जाने सम्भावना नहोस्, अदालतको कार्यवाहीमा उपस्थित चाहिँ हुनलाई चाहिँ डिस्करेज गर्नु।
नहोस् भन्नका लागि नै हो।
धरौटी राख्दैमा भाग्दैन भन्ने पनि होइन, धरौटी नलिँदैमा चाहिँ बस्छ भन्छ पनि होइन।
हो।
त्यो धरौटी भनेको त सजायको रूपबाट दिने त होइन नि। अपराधी गरेको छ भने सजायको रूपबाट दिनुपर्छ, यसलाई अपराधी गरेको अपराधको मात्रा अनुसार सजाय दिनुपर्छ, किन ऊ त अपराधी त हुँदै होइन, अभियोग पो लागेको।
तर रवि लामिछाने नि सर, अब कास्कीमा उच्चमा गएर मेरो धरौटी कम गरिदिनुहोस् भन्नमा के अर्थ राख्छ र? त्यसले जस्तो तिरिसक्यो उहाँले, दिइसक्यो होइन, दिइसक्दाखेरि पनि अब धरौटीले खासै मान्यता छैन भने
त्यो त पाइयो नि त चित्त यसो छ नि त, तर यसो नि त कानुनी मान्यता भनेको नि धरौटीको व्याख्या गर्ने हो। उहाँ त छुट्नुभयो, मलाई बढी उसको अरू 4-5 ठाउँ पनि त मुद्दा छ नि त।
छ।
यसमा धरौटी कम गऱ्यो भने यी मैले यो भएको छ, यो 25 करोड भएको कुरामा चाहिँ म निवेदन दिएर जानुभयो बढी भयो। अब 5 करोड लागेको ठाउँमा पनि त्यो 1 करोड ल्याएको छ नि त।
हो
यसले भोलि अरू अदालतहरूमा उसले चाहिँ मलाई चाहिँ अरू अदालतले पनि छोडेको धरौटी कम गरेको धरौटी कमै हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नको लागि उनीलाई सहयोग गर्ने हुन त। अहिले चाहिँ धरौटीमा अर्को कुरा के ट्याक्टिकल कुरा के हुन्छ भने यहाँ चाहिँ धरौटी चाहिँ सरकारी वकिल जाँदाखेरि थुन्नै पर्छ भन्यो, अनि यो पनि चाहिँ गरेर चाहिँ मलाई तारिक छोड्नै पर्छ भन्यो, अनि दुइटै प्रमाण बुझ्दै जाँदाखेरि त ठिकै छ, कानुन बमोजिमको ठिकै छ भनेर पनि गरिदिन सक्छ नि।
भनिदिन पनि सक्छ, जिल्लाकै सदर पनि गरिदिन सक्छ।
त्यो ब्यालेन्स गर्ने पनि कुरा हो। त्यो सबै कुरा यो चाहिँ लिगल ट्याक्टिक्स भन्छ कि मुद्दा गर्ने त।
ओके। तर सर यो उच्च अदालत जाने कुरामा नि अब यदि रवि लामिछानेलाई त्यस्तो लागेको थियो भने आदेश आएको केही दिनभित्रै उहाँले उच्च जानु पर्थ्यो, तर यो सरकार पक्ष गइसकेपछि मात्रै किन गए?
त्यो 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 त तपाईँको बुझाइ भयो नि, तपाईँको बुझाइ भयो। उनलाई त 5वटा अरू ठाउँमा पनि तयारी गर्नु छ नि त। त्यो सँगै बुटोलमा आइयो, त्यो सँगै उनी काठमाडौँको मुद्दा पनि आयो।
होइन न्यायिक,
धरौटी त पछि गऱ्यो, फेरि त्यहाँ हदमाद भन्ने कुरा हुँदैन। 5 दिन 7 दिनमा आउनुपर्छ भनेर त होइन नि, 5 दिन 7 दिनमा आउनुपर्छ भनेको पनि होइन।
तर सरकार पक्ष गइसकेपछि मात्रै उहाँ जानुले केही अर्थ राख्छ?
त्यसले कानुनी रूपबाट कुनै अर्थात् उनी अगाडि गएर सरकार पछाडि पछाडि गए पनि सरकारी पक्ष अगाडि गएर उनी पछाडि निवेदन दिएर निवेदन दिन पाउने अधिकार कानुनले दिएको हो।
दिएको
73 अनुसार तल्लो अदालतले गरेको चित्त बुझेन भने चित्त नबुझ्ने मान्छे उच्च अदालतमा निवेदन दिन पाउँछ भने कानुनमा गरेको कानुनी व्यवस्था हो।
हो।
प्रश्नको अगाडि कोही पछाडि प्रश्न के भने कसरी आफूले दिएको दाबीलाई पुष्टि गर्छ, प्रमाणित गर्न सक्छ, कसरी उच्च अदालतमा त्यो कुरा कन्भिन्स गर्न सक्छ, त्यो इम्पोर्टेन्ट हो। त्यसै मलाई के लाग्छ भने उच्च अदालतले पनि कानुन बमोजिमै गर्नु ठिकै छ भन्ने जस्तो पनि जान सक्छ। यो मेरो नितान्त व्यक्तिगत विश्लेषण हो।
ओके। अब यो कास्कीमा मात्रै रवि लामिछाने उच्च गएका छन् अहिलेसम्म, काठमाडौँमा पनि उहाँले 60 लाख दिनुभयो, रूपन्देहीमा त झन् 1 करोड दिनुभयो।
जानु भोलि जानु होला नि त, उहाँलाई त 5वटा मुद्दा छ सबै त अब तत्कालै अब उनी चितवन जाँदैछन्। चितवनको इम्पोर्टेन्ट त यो किन यसमा जब म्याद जाने कुरा भएन, जहिले पनि निवेदन दिन सक्ने भएको हुनाले हतार किन गर्ने, पहिला त त्यो मुद्दा तयारी गरौँ न।
चितवनको ओहो,
अब चितवनको लागि त्यो थुन्चेको जानुपर्ने छ, त्यो तयारी पर्छ, त्यसको केही दिनपछि वर्षामा जानुपर्ने छ।
चितवन केही दिनमा दर्ता हुँदैछ, पर्सामा जानुपर्ने छ।
अनि त्यो सिद्धिसकेपछि अनि बल्ल उनी नेपाली जसरी कास्कीमा गए, पछि चाहिँ काठमाडौँको आउला, त्यो गरेर आफ्नो
ओके, म एउटा अर्को जिज्ञासा सोधिहालौँ सर। जस्तो यहाँनिर अब उच्च अदालतमा जसरी बहस हुन्छ दुवै पक्षको, उच्च अदालतको त्यो बहसमा सर पनि त्यहाँ संलग्न हुन सक्ने कहीँ कतै सम्भावना छ? मैले पछिल्लो सूचना पाए अनुसार
होइन। मैले आजभन्दा धेरै अगाडिदेखि नै मैले एउटा अहिले मलाई यहाँ के भनेको छ भने मैले रवि लामिछाने त मुद्दाको बहाना भयो।
होइन, जिल्लामा त तपाईँले
मैले रवि लामिछानेको बोलेको कानुनको विश्लेषण गरेको, कानुनको व्याख्या र कानुनका बारेमा विभिन्न कतिले सत्य इन्फर्मेसन आएको छ, कति भ्रम पनि सिर्जना भएका छन्।
हो हो,
ती भ्रमलाई चाहिँ केलाएर तपाईँका श्रोतालाई कानुनमा मैले बुझेसम्मको के छ निष्पक्ष धारणा दिन खोजेको हुनाले मैले रविको लयर भएर बोलेको होइन।
मैले उच्चको सम्भावना गरेँ सर, उच्च अदालतमा।
रवि त्यसै हुनाले अब जहाँ तक तपाईँले मैले सुरुमा पनि रविजीको बहस गर्न गइनँ, दुईवटा कारणले गइनँ।
हो
एउटा मैले आफ्नो निष्पक्षता राख्नको लागि मैले चाहिँ किनभने निष्पक्ष राख्नको लागि जाने भने त एउटा मान्छेको बहस गर्नु भयो त्यो म निष्पक्ष हुन सक्दैन।
हो हो
आफ्नो क्लाइन्टको लागि त सबै बोल्छन् नि, त्यो बोल्ने धर्म पनि हो, तपाईँ के निष्पक्ष हो भन्ला।
हो
अनि अर्को कारण के छ भने मैले रविको लागि यदि कुनै ठाउँमा बहस गर्न गएँ भने म रविको लयर बन्छु, तर कहिलेकाहीँ म केही घटनाक्रममा पछि कालखण्डमा आएर रविजीका केही यस्ता त्रुटिपूर्ण कुराहरू कानुनी छ देखि जहाँ मैले उनको विरोध पनि गर्नुपर्छ, उनको विश्लेषण गर्दा उनलाई चाहिँ दोष लाग्ने गरेर विश्लेषण गरेँ भने त म उहाँको लयर भएको नाताले चाहिँ उहाँको विपक्षमा बोल्नु मिल्दैन, त्यो मुख राख्नु।
हो, प्रमाण त्यस्ता भेटिए। हो हो हो
त्यो पनि मेरो निष्पक्षमा गरेको हुनाले मैले के पनि भने भोलि रविको बारेमा बोल्न पऱ्यो भने म रविको विपक्षमा पनि बोल्न तयार छु, किन म उसको लयर होइन, त्यसै हुनाले म जानु नखोजेको हो।
हो हो,
र अर्को तेस्रो कुरा के छ भने म जानु र नजाने कुरा अर्थ म एउटा सिम्पल एउटा कानुनको विद्यार्थी जानेको त्यहाँ 101 विज्ञ अनुभवी लयरहरू छँदैछ नि।
उच्चमा पनि त्यो सम्भावना छैन सर?
राजा नभएर चाहिँ राजा नभएर राज्य मर्छ भनेको एकजना या दुईवटा वकिलले नगर्दैमा रवि लामिछानेको बहस
होइन सर, हामीले सरसँग दर्जनौँ इन्टरभ्यू गर्दाखेरि त्यहाँ लगभग लाखौँ मान्छेहरूको कमेन्ट्स चाहिँ होइन, रवि लामिछानेको यो मुद्दामा चाहिँ गान्धी पण्डितले बहस गर्नु पर्यो, यो मुद्दा चाहिँ हेर्नु पर्यो होइन, जसरी तपाईँले व्याख्या विश्लेषण गरिरहनु भएको छ कानुन तथ्य सबै कुराहरू राखेर भनेर धेरैजनाको त्यो अपेक्षा छ। स्वयं राजसभाका पार्टीका कतिपय नेताहरूसँग हामीले इन्टरभ्यू गर्दाखेरि उहाँहरूले समेत भन्ने कुरा छ, तर सरले इन्कार गर्दै आउनु भएको छ।
यस अनमोलजी thank you. मेरो तपाईँका श्रोताहरूपछि म कृतज्ञता व्यक्त गर्दछु, म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो कुरा सुनिदिनु भयो, मन पराइदिनु भयो। तर पनि हुनसक्छ भविष्यमा अन्तिम हेरिङ हुने बेलामा जब दोषी र निर्दोष हुने कुरामा घटनाक्रम आएर भोलि म जस्तो मान्छे जानुपर्ने अवस्था म ओपनै छु।
त्यो भनेको सर्वोच्च हो,
अहिलेको अवस्थामा थुन्चेको अवस्थामा यो अवस्थामा चाहिँ सकेसम्म म चाहिँ छैन, उच्च पनि छैन म जान्न।
उच्चमा पनि सम्भावना छैन सर। चितवनमा
र उच्चमा सबै ठाउँ उच्चमा गएर कुनै ठाउँ उहाँलाई थुन्चेमा राख्ने गरेर उहाँ सर्वोच्च जानुपर्ने अवस्था आयो भने र उहाँहरूले बोलाउनु भयो र मलाई जानुपर्ने बस्ती भने म जाउँला।
ए अच्छा,
तर अहिले चाहिँ
भनेपछि उच्चमा इनकेस रवि लामिछानेलाई पूर्वपक्ष पठाउने आदेश भयो भने त्यसपछि सर्वोच्चका लागि सर उहाँहरूले को अनुमति आग्रहमा चाहिँ जान सकिन्छ।
म चाहिँ जान म अनुरोध गर्नुभयो र सबै टिम, अब किन उहाँको लयरको टिमहरू पनि छ, तर मेरो चाहना चाहिँ सकेसम्म चाहिँ जान नपरोस्।
छ छ
किनभने अब स्वतन्त्र भएर म जाँदैमा त्यत्रो ठुलो मैले जे कुरा तपाईँको मिडियामा बोलेको छु उहाँका लयरहरूले बोलिएकै भएको छ।
स्वतन्त्रै भएर। हजुर,
केही कानुनी कुरा जहाँ यो नेगोसिएबल इन्स्ट्रुमेन्ट विनिमय पत्र कम्पनी लगाएर त्यति जति मैले बहस त धेरै सुन्नु भएको छैन, त्यति धेरै फोकस चाहिँ भएन जस्तो लाग्छ मलाई।
होइन, विनिमयको सेक्टरमा त
ती कुराहरूमा चाहिँ म चाहिँ त्यो पऱ्यो भने व्याख्या पनि जानुपर्छ। त्यो केवल रवि लामिछानेको लागि मात्रै होइन, भोलि यो कुराको व्याख्या चाहिँ अरूलाई पनि मार्गदर्शन होस्।
हो हो, होइन, विनिमयको सेक्टरमा अब यो कानुनी रूपमा वकालत गरेको, अध्ययन गरेको, राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान अनुभव भनेको सर नै हो भन्ने चाहिँ हामीले त्यो हेर्छौँ मार्केटमा भनौँ न, होइन, सर नै हो त्यो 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 विषयमा भनेका कारण पनि त्यो विषयका लागि पनि सर चाहिँ एउटा
केपीजी त्यस्तो त नभन्नु होला। म एउटा चाहिँ त्यो अध्ययन गर्ने त्यसमा ध्यान धेरै फोकस गरेर बस्ने मान्छे हुँ। तर अरू लयरहरू पनि हुनुहुन्छ नि, म जस्तै मभन्दा राम्रा विज्ञ राम्रा हुनुहुन्छ, मलाई मात्रै छु भने भन्नु भएन। अब मैले खालि तपाईँको मिडियामा मात्रै बोल्दाखेरि ए गान्धीले बोलेको छ आयो भने हो, अरू पनि त्यस्तै छन्। कतिपय वकिल साथीहरू कानुन व्यवसायहरू मिडियामा आउन नचाहेका होलान् या कसैलाई एप्रोच नगरेको आफ्नो ठाउँमा छ, तर एउटै मात्रै मान्छे छ, एउटा बाहेक विकल्प छैन भन्ने कुरा नगरौँ।
ओके,
म जस्ता राम्रा मभन्दा धेरै जान्ने हुन्छ।
भने गनिनेमा चाहिँ सर हुनुहुन्छ भनेर स्वयं अधिवक्ताहरूले नै जसलाई तपाईँले पढाउनु भएको छ उहाँहरू स्वयंले हामीसँगैको अन्तर्वार्तामा भनेका छन् सर। अब म एउटा अर्को जिज्ञासा यहाँनिर जोडिहालौँ सर। जस्तो रूपन्देहीमा रवि लामिछानेलाई जसरी 1 करोड धरौटी मागियो, यहाँ विवाद कसरी आयो, अलिकति टिका टिप्पणी कसरी भइरहेको छ भने स्वयं सञ्चालकहरू समितिमा भएका व्यक्तिहरूलाई चाहिँ कसैलाई 10 लाख, काठमाडौँको हकमा त 3 र 4 लाखमा छोडिदियो होइन, समितिकै सञ्चालक थिए, पदाधिकारी थिए उनीहरू। तर रवि लामिछाने पदाधिकारी पनि होइन, सञ्चालक पनि होइन, ऋणी पनि हो भन्ने पुष्टि भएको छैन। तर 1 करोड चाहिँ यो कसरी भयो यो भन्ने चाहिँ जिज्ञासा छ सर यसलाई।
एकदमै केपीजी, यो जिज्ञासा जेन्युन पनि छ, वास्तविक पनि हो के।
हो हजुर,
वास्तवमा म त तपाईँलाई भनेको थिएँ, पहिला सुन पछि थुन।
हो
र जहिले पनि संविधानको त्यसैले त्यो भनेको अर्थ के भने थुन्ने पहिलो कुरो होइन, थुनेर कुनै मान्छे अभिराधा यो दोषी हो कि होइन भनेर हेर्ने होइन कि अभियोगलाई पनि यो निर्दोष हो कि नै हेर्नु।
हो हो,
हाम्रो सोच के भयो भने संविधानको धारा 20 को उपधारा 5 ले के भन्यो भने कुनैलाई अभियोग लाग्दैमा त्यो दोषी होइन, जबसम्म अदालतले अन्तिम फैसला गर्दैन ऊ निर्दोष नै हो।
ओके, ऊ दोषी होइन होइन, हो
त्यसको मकसद के हो भने कसैलाई अभियोग लाग्दैन यो दोषी छ भने हेर्ने होइन, दोषीको आँखाबाट हेर्ने, निर्दोषीको आँखा, खोइ निर्दोषै हो कि भने हेर, होइन निर्दोष होइन, कहीँ न कहीँ दोषी छ भने धरौटीमा राख या भागी नै जान सक्ने छ भने थुन भनेको थुनामा राख्ने भनेको नै अपवाद हो।
हो हो हो।
थुनामा राख्ने भने कहिले पनि कुनै अभियोगमा मान्छेलाई थुनामा राख्ने नै होइन, तारिखमा राख्ने हो या धरौटीसम्म राख्ने हो, थुनामा राख्ने हो। त्यसैले विश्वका धेरै देशमा गम्भीर प्रकृतिको अपराध, आतङ्कवाद, ठुल्ठुलो अपराधहरू मान्छे भागी जाने, तत्कालै अरू पनि अपराध गरेर मान्छे मार्न सक्ने सम्भावना भएको दोषीलाई मात्रै थुनामा राख्छ, नत्र सामान्यतया चाहे कुनै पनि फौजदारी अपराधमा तारिखमा या धरौटीमा राखेर नै मुद्दा पुर्याउँछ।
त्यसो भए सञ्चालक र रविको हकमा
र बरु एउटा चाहिँ के हुन्छ भने त्यसमा पनि आर्थिक अपराधमा त राख्ने चलनै छैन। आफूले त अमेरिकामा दसौँ बिलियन डलरको चाहिँ कारोबार गरेर हिँडाइँ गरेको मुद्दामा पनि तारिखमा छोड्दैछ भनेको मतलब यो सन्दर्भमा आज हामी के गर्छौँ भने नेपालको हाम्रो मनस्थितिलाई अलिकति चेन्ज गर्नु जरुरी भयो। मुद्दा लागेकै दोषी हो भने खोज्ने के, सरकारी वकिल चाहिँ दोषी नै भने हेर्ने, किन निर्दोष भनेर नहेर्ने भनेको नि। अनि निर्दोष भने यो जबसम्म अरू चाहिँ अन्तिम फैसला हुँदै त निर्दोषै हो भनेर सोचेर हेऱ्यो भने एउटा निर्णय पुगिन्छ। मुद्दा परेको मतलब सरकारले चाहिँ दोषी नै हो र मुद्दा कसै चाहिँ
अपराधीकरण गर्ने भन्ने हो।
अनि कसैको चाहिँ जाहेरी परिमिति दोषी नै हो भने अपराधीकरण गर्ने जुन मनस्थिति यो गलत हो, यसले गर्दा हाम्रो बिग्रेको छ भन्ने कुरा। त्यसैले आज थुनचेक त्यति ठुलो समस्या होइन कि
त्यस्तो धरोटीमा कहीँ कहीँ कमजोरी त्रुटिपूर्ण कहीँ भयो सर?
यो जहाँ पनि थुने मुद्दा चलाएपछि थुन्नै पर्छ भन्ने मान्यता नै होइन भन्ने मेरो हो कि।
सञ्चालक र रविको हकमा जुन धरोटीमा धेरै डिफ्रेन्ट देखियो त्यो चाहिँ कहीँ न कहीँ त्रुटि हो सर?
र छ नि हो यो त, किनभने एक जो मान्छे सञ्चालक छन्, जसले हिनामिना गरेका छन्, जसले चाहिँ जो चाहिँ सदस्य भएको छ तिनलाई चाहिँ 4-5 लाख 10 लाख लिने, जो मेम्बरै छैन, जसको नामबाट पैसा आएकै छैन, त्यो व्यक्तिले 1 करोड राख्नुपर्ने कुरा।
हो
एउटा कुरा के हेर्नु जरुरी छ भने रूपन्देही जिल्ला अदालतको राम्रो पक्ष पनि छ नि त, र त्यहाँ त्यसमा चाहिँ तपाईँ जस्तो मिडियाले पनि त न्यायाधीश बडो यो चाहिँ पर्सनल लिबर्टीमा हेल्प गर्नको लागि उहाँ नै पहिलो न्यायाधीश हो जसले बयान लिने क्रममा बयान सिद्धिएन, दुईवटा अप्सन थियो, उहाँलाई त्यो भोलिपल्ट उपस्थित गरेर प्रहरीमा पठाउने वा घरमा जाऊ भन्ने।
हो, होइन, हामीले थुप्रै बहस गऱ्यौँ त्यसमा। हो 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 हो, पढाउने, हो
तर न्यायाधीशले त राम्रो काम गर्यो नि त, पर्सनल लिबर्टी गरेर ल भोलि चाहिँ बयान दिनुको लागि सरकार र उहाँको परिवार जिम्मा दिँदाखेरि जति एप्रिसिएट उहाँपछि जति सम्मान दिएर बोल्नु पर्ने बोलेन, उल्टो के गर्यो, ओहो यो त कानुन मिच्यो, यसरी थुन्नै पर्थ्यो, यसो गर्यो भनेर तपाईँले मुद्दा हेर्नु तपाईँ बायस हुनुभयो भने उल्टो आरोप लगाइयो उहाँ हो।
होइन, रविका समर्थक रासोपाकाले त
त्यसै हुनाले त्यो बाध्य उहाँले पनि गरेको हुनाले त्यो देखाउन आफ्नो निष्पक्ष राख्नलाई अलिक बढी दियो भने हुन्छ भनेको
अनि त्यहाँ पनि दुईटा देखियो कि सर। जस्तो उहाँले सुरुमा थुन्चेक बहस चलिरहँदाखेरि बयान नसकिसकेपछि परिवारको जिम्मा लाउनु भयो, त्यस बखत चाहिँ राम्रो हो।
त्यो राम्रो पक्ष होइन र।
रासोपाका केन्द्रीय लेभलका नेताहरू रविको कोर टिमका मान्छेहरूले वाही वाही गरे, समर्थकहरूले पनि वाही वाही गरे, होइन? तर जब उहाँसँग 1 करोड धरौटी लिइयो त्यसपछि फेरि विरोध सुरु भयो।
अनि
यो दोधारे चरित्र देखियो क्या सर। आफू अनुकूल हुँदा चाहिँ सबै कुरा ठिक,
अब यसो भयो नि, त्यो त यो चाहिँ तपाईँको दृष्टिकोणबाट भयो, मेरो दृष्टिकोण पनि होला।
आफू प्रतिकूल हुँदा चाहिँ
किन विरोध गर्नु थियो भने विरोध गर्नु साटो त निवेदन दिएर जानु पाउने बाटै थियो नि। त्यो विरोध गर्दा चाहिँ अदालतको हैसियत घट्ने काम हुन्छ।
त्यो त सार्वजनिक रूपमै बोलिरहेछन् उहाँहरू।
कुरा के गर्नु पर्थ्यो भने विरोध गर्ने तरिका यही त हो भने नजानेको पनि होला।
हो, सिधै 73 नम्बर जानु पर्थ्यो।
आज चाहिँ उहाँले गरेको चाहिँ मलाई चाहिँ गरेको छ, धरौटी लिँदा चाहिँ यो चाहिँ राम्रो देखिएन भन्न त पाइयो नि, त्यसै त निवेदन लिएर गयो नि त, अहिले गएका छन् त, अब जाँदै होलान् जसै पोखरामा गरे।
रूपन्देहीमा गएनन्, कास्की मात्रै गए।
तर प्रतिवादीले जसलाई चाहिँ लाग्दै नलाग्ने मुद्दा हो, हामीलाई लाग्नु हुँदैन भनिसकेका छन्। र उच्च संसदीय छानबिन समितिले पनि रवि लामिछाने त लगायत जीबी राईले त ऋण लिएकै छैनन्, निवेदन दिएको छैन, त्यसै सरकारी 6 महिना मुद्दा लाग्न सक्दैन भन्ने बोलिसकेको अवस्थामा 1 करोड नै मुद्दा लगाउने, त्यसमा पनि अरूलाई चाहिँ 4 लाख 5 लाख दिएर त्यहाँका सञ्चालकहरूलाई छोडिदिने, अब उसले ऋणै नलिएको मान्छेलाई दिनुपर्छ भन्ने लागेको छ, त्यसको चाहिँ रिभ्यू त होला।
कम। हो,
तर अब त्यो त न्यायाधीशलाई दिएको न्यायिक विवेक हो, उसले आफ्नो न्यायिक विवेक प्रयोग गर्यो, त्यसलाई चित्त उसलाई गाली गर्नुको साटो चित्त बुझेन भने अब के अरे फौजदारी संहिताको दफा 73 अनुसार माथि गए भइहाल्छ नि।
त्यसको तत्कालै हो, त्यही दुई पक्ष देखियो क्या सर। उहाँले घर परिवारलाई जिम्मा दिँदाखेरि पनि एउटा पक्षले असन्तुष्टि व्यक्त गर्यो, विरोधै गर्यो, यतापट्टि 1 करोड उहाँलाई धरौटी लिँदाखेरि पनि अर्को पक्षले फेरि विरोधै गर्यो।
अब एउटा त्यसरी कुनै कुरामा चाहिँ सम्मान गर्नु या त्यहाँ चाहिँ खुसी मनाउनु, अर्कोले विरोध गर्नु यो स्वाभाविक हो।
यो अब
यसले अन्यथा कानुनी रूपबाट यसले कुनै ठुलो चाहिँ प्रभाव पार्दैन।
स्वाभाविकै हो, लोकतन्त्रमा त्यस्तो भइ नै हुन्छ।
म कानुनको टिचर भएको नाताले भन्दाखेरि अब भन्ने कुरा छ, त्यसलाई यसले चाहिँ त्यति अब कुरा म प्रभाव पार्दैन।
ए ओके ओके, बहसमा आउने कुरा भयो तर कानुनले चाहिँ कहीँ प्रभाव पारेन। ओके।